शेयर मार्केटमा हरियाली, तर यो बढाइ कति दिन रहला त? आउनुहोस्, त्यसै विषयमा चर्चा गरौँ। आज 5 जनवरी 2026, सधैँ जस्तै नेप्सेको टेक्निकल एनालिसिस पछि सेक्टरका एनालिसिस पनि हेरौँला। त्योभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, त्यसो भन्दै हामी सिधै नेप्सेको वेबसाइटमा गयौँ। आज चाहिँ मार्केट 28.73 अङ्कले बढ्यो। त्यो भनेको चाहिँ 1%भन्दा माथि हुन पुग्यो, 1.1%। र त्यसपछि चाहिँ मार्केट चाहिँ 2639.37 बिन्दुमा आएर बस्यो। हिजोको दुईवटा आशाका केन्द्रबिन्दु मैले भनेको थिएँ। एउटा चाहिँ 2600को आशाको केन्द्रबिन्दुभन्दा माथि नै छ, त्योबाट तल गयो भने पनि 2580लाई चाहिँ हामीले स्ट्रङ सपोर्ट मानेको छौँ भनेको थिएँ, तर त्यहाँबाट माथि नै आयो। अहिले हामी टेक्निकल चार्टमा त्यसको डिटेल हेरौँला। र आजको अर्को सपोर्ट भनेको चाहिँ आज 6 अर्ब 47 करोडको कारोबार भयो र मार्केट यसरी बढ्दाखेरि टर्नओभर पनि बढ्नु भनेको पनि हामीले एकदम राम्रो मान्छौँ। र मार्केटको गतिविधि हेर्नुभयो भने बिहानैदेखि एक खालको बढ्ने ट्रेन्ड नै भयो, हायर हाई हायर लोको श्रृङ्खला, लास्टमा अलिकति चुच्चे बढाइ। र आजको मार्केटमा धेरै नै 214वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 37वटा लगानी सरी कम्पनीका लगानीकर्ताले गुमाएछन् भने 8वटा अनचेन्ज रहेछन्। टप गेनर्स 5%भन्दा माथिको कुरा गर्दाखेरि आज धेरै नै छन्, 10, 20 भनेपछि 23वटा। अब यसलाई पनि पाँचै गर्ने जस्तो छ, र पनि 23वटा कम्पनी चाहिँ आज 5%भन्दा माथि गेन दिनेमा पऱ्यो भने अब 25वटा पेजसम्म चाहिँ आज भनेको 250वटा कम्पनी जस्तो लगभग चाहिँ कमाउँदाखेरि अब राम्रो राम्रै पर्सेन्टेजमै कमाइ चाहिँ दिएका छन्। र आजको टप भनौँ न सर्किट लागेकोमा चाहिँ लगभग सबै जस्तो नयाँ नयाँ नै 2-4 महिना यता लिस्टिङ भएकै छन्। सागर, एसवाई प्यानल, सेल, बन्दीपुर भने एउटा रुरु चाहिँ आज सर्किट लाग्यो पुरानोबाट होइन। यो रुरुको अलिकति केही पोजिटिभ कुराहरू गरिराखेको थिएँ हिजो अस्ति, त्यही भएर यसमा सर्किट लागेको हुनसक्छ। र बिएचपिएल पनि पुरानैबाट सर्किटमा कारोबार भएछ भने डिएचएल, हिमस्टार नयाँ नयाँ नै हो, एनएबिबिसी पनि आज पुरानै भए पनि राम्रै कारोबार भयो, टिटिएल पनि रिलेटिभली नयाँ हो, बुङ्गल नयाँ हो, केपिसिएल पुरानै हो, यो पनि अब राम्रै 8% भयो भने विन लघुवित्तको अलिक रमाइलो भइरहेछ, स्वस्तिक नयाँ नै भइहाल्यो, अरू पुराना भनेपछि आज चाहिँ नयाँले धेरै बढे तापनि पुराना पनि बढ्न चाहिँ बढे भन्ने खालको अवस्था देखियो। टप लुजरमा त अब 2.5सम्म मात्रै भयो, त्यहाँभन्दा माथि भएन। र हेर्नुभयो भने धेरै जसो यहाँ डिभेन्चरै छ। मैले अस्ति भनेको थिएँ, इक्विटीको प्राइस, इक्विटी सेयरको प्राइस घट्यो भने डिभेन्चरको बाई गर्ने मान्छे भेटिन्छन्, बढेर बाई गर्छन्, तर इक्विटी बढ्न थाल्यो भने डिभेन्चर सेलमा आउँछ भनेको यो ठ्याक्कै त्यसरी भयो। टर्नओभरमा चाहिँ आज शिवम चाहिँ अब ठुलो एमाउन्टले नबढे पनि कारोबार चाहिँ 38 करोडको भएछ भने बन्दीपुर 20 करोड, यो पनि सर्किटै हानेको कस्टमर हो, सरी स्टक हो। एसवाई प्यानल, सेल यिनीहरू पनि सर्किटै लेभलका हुन्। सागर पनि त्यस्तै मजाले सँगै उता पनि बढेको यता पनि आयो। टप भोल्युममा पनि शिवम फेरि टपमा रहेछ। एलबिबिएल पनि आज भोल्युममा चाहिँ आएछ, प्राइसमा चाहिँ धेरै टपमा आएको थिएन। बन्दीपुर, एनआइसिए पनि भोल्युममा चाहिँ आएछ, एनजिपिएल पनि भोल्युममा। टप ट्रान्जेक्सनमा बन्दीपुर, एसवाई प्यानल, सेल, डिएचएल, टिटिएल यस्तो नयाँ नै हुन्छन्, मान्छेले 10-20 किताब पनि होल्ड गरेको ल्याउँछन् नि त बढेपछि। सो झन्डै 85,000 ट्रान्जेक्सन आज, ट्रान्जेक्सनमा पनि एकदमै राम्रो छलाङ। अब आज सेक्टरहरूले के गरे त भन्ने हेर्दाखेरि सेक्टर कुनै पनि रातो छैन, सबै हरियो छन्। सबभन्दा आजको टप सेक्टर भनेको चाहिँ म्यानुफ्याक्चरिङ नै रह्यो, किनभने यसमा सबै त्यो धेरै जसो भनौँ न, अब सबै के भन्ने, धेरै जसो चाहिँ तपाईँले हेर्नुभयो भने नयाँ छन् अनि पुराना पनि आज सँगसँगै बढे। यो माथि टपमा नयाँ छन्, यो पुरानो जिसिआइएल, सोना पनि राम्रै राम्रै पर्सेन्ट बढेको छ, झन्डै 4% सोना पनि छ भने जिसिआइएल पनि 6%, शिवम पनि बढेको छ, ओएमपिएल, सर्वोत्तम मजाले नै बढे। घट्ने त एउटा देखिरहेको थियो बिचरा को छ अभागी बिएनएल है त, त्यसरी भनौँ। र दोस्रो राम्रो बढ्नेमा आज 2.53 सहित होटल एन्ड टुरिज्म नै छ भने ए त्योभन्दा धेरै डेभलपमेन्ट बढेछ। अनि तेस्रोमा यो रहेछ हाइड्रो पावर पनि राम्रो छ, इन्भेस्टमेन्ट पनि 1.25।
लाइफ 0.49 अलिक कमै भएछ भने माइक्रो फाइनेन्स 0.53, ब्याङ्किङ बरु 0.67 झन् राम्रै बढेछ। ल, यस्तो राम्रो छ। पहिले हामी नेप्सेको टेक्निकल चार्ट हेरौँ अनि त्यसपछि मात्रै हामी जाउँला सेक्टरको टेक्निकल चार्टमा। ल, अब हामी नेप्सेको चाहिँ डेली चार्टमा छौँ, जुन चाहिँ हामी सबभन्दा धेरै हेर्छौँ भनौँ न। अब इन्ट्राडे पनि भएको भए टुक्रा चार्टहरू हेरिरहन्थ्यो भने अब यो चाहिँ इन्ट्राडे नभएको ठाउँमा यस्तो हुन्छ। र फेरि अब यसमा टाइम धेरै खर्च गर्नुभन्दा पनि हामी एकदमै कुरा गरौँ। हामीले 2480, 2580 र 2680 र यो हाम्रो अलिक केही दिन यता तानेको ट्रेन्ड लाइनमै पुगेर आज चाहिँ मार्केट बसेको देखियो र आजको प्योरली बुलिस माराबजु क्यान्डल छ। अब यति ठुलो लामो दुई दिनको क्यान्डललाई नै यसले कप्लकै खाएको छ। अब अलिकति विक छोड्ने, यो तलको विक छोड्ने हो भने एनगल्फिङ नै क्यान्डल भन्न मिल्थ्यो, बुलिस इन्गल्फिङ, तर थोरै विक चाहिँ तल छ, दुइटैलाई कप्लकै खाएको यो एकदमै राम्रो चाहिँ देखियो। तर तपाईँलाई मैले हिजो भनेको थिएँ एउटा नयाँ रेसिस्टेन्स यहाँ बन्यो है 2640तिर भनेको याद गर्नुभएको छ भने लगभग त्यहीँ 2639 भनेपछि त्यहीँ नै आएर मार्केट बसेको छ। अब भोलिको क्रिटिकल कुरा चाहिँ योभन्दा तल हुन्छ कि योभन्दा माथि हुन्छ, किनभने माथि जाँदा पनि यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर जान्छ र यो मैले हिजो भनेको नयाँ रेसिस्टेन्स जुन बनेको भनेको थियो त्यसलाई पनि ब्रेकआउट गरेर जान्छ। त्यसले गर्दा एकदमै क्रिटिकल्ली वाच गर्नुपर्ने हुन्छ तलतिर फर्किन्छ कि भनेर। र हिजो मैले एउटा नयाँ यहाँ चाहिँ एउटा ट्रेन्ड लाइन अर्को पनि आयो है, अब यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ चाहिँ मार्केटले रियाक्ट गर्ने बेलामा भनेको थिएँ, तर अब यता तलतिर आइपुगेन, माथितिरै गयो। यो पनि हामीले पोजिटिभै कुरालाई हेर्नुपर्छ। अब हामी हाम्रा फेभरेट इन्डिकेटर लगाएर हेरौँ, यो लाइनलाई उडाएर। अब फेभरेट इन्डिकेटरमा चाहिँ अब यो यस्तो सुकिसकेको चाहिँ बोलिङ्गर ब्यान्डलाई अब आजको क्यान्डलले हेर्नु त, हिजो मैले ठ्याक्कै भने जस्तै यो मिड ब्यान्डमै बसेर क्यान्डल उँभो गयो भने चाहिँ हामी धेरै नै खुसी हुनुपर्छ भनेको थियो। तलतिर एउटा पनि विक बनेन, हेर्नु त, बढेको बढे नै भयो लास्टैसम्म भनेपछि। अनि यो माथिको ब्यान्डलाई चाहिँ अब यसले तन्काउन खोज्दैछ। यो एकदमै राम्रो, धेरै नै राम्रो कुरा भयो, यो चाहिँ यसले बढ्ने सङ्केत होइन। र आरएसआई पनि हेर्नुहुन्छ भने 50बाट झ्याप्पै माथि गयो र मैले जुन डबल टप भनेको थिएँ नि, लगभग डबल टपलाई पनि आजै उछिने जस्तो छ। यो कुरा पनि क्लियरली पोजिटिभ भयो होइन। त्यसपछि यता एमएसिडीमा तपाईँले कचाकुचुक लाइन देखे पनि अब यो बाई सिग्नलतिरै गएको सानो मैले लाइनको चाहिँ क्रस देखेँ र यसरी हेर्दाखेरि चाहिँ टेक्निकल्ली नेप्सेको चार्टले चाहिँ अब राम्रो अथवा बढ्ने नै सिम्टम सिग्नल देखाएको भनेर हामीले भन्नुपर्ने हुन्छ अहिलेलाई। र अहिले हामी टोटलमा अरू केही सेक्टर पनि हेरेपछि फेरि त्यो पनि कुरा गरौँला डिटेलमा, कन्क्लुजनमा भनौँ न। अब हामी सबभन्दा राम्रो गर्ने सेक्टर अघि हामीले हेरेकै छौँ म्यानुफ्याक्चरिङ होइन। म्यानुफ्याक्चरिङबाटै सुरु गरौँ। म्यानुफ्याक्चरिङको हेर्दाखेरि त अब यो त यस्तो बवाल छ होइन, तपाईँले अब के कुरा गर्ने, यस्तो तरिकाले गयो कि अब यो त यो ट्रेन्ड लाइनलाई पनि यसरी ब्रेकआउट गरेर गयो। तर अझै पनि एउटा कुरा चाहिँ म चाहिँ प्रिकसन लिन चाहिँ के भन्छु भने, इन्डिकेटर पनि लगाउँ, यो चाहिँ अब सर्टेन भन्दा पनि थुप्रैवटा अघि मैले तपाईँलाई देखाएँ नयाँ आइपिओ लिस्टिङबाटै आएका कम्पनीहरू, तिनीहरू केही दिन चाहिँ सर्किट लाग्न सक्छन्। त्यसले गर्दाखेरि अब त्यसकै जोड हो। अब यति माथि पुगिसक्यो, आरएसआई चाहिँ 86 पुगिसक्यो, अब यो 90 95 कति हुन्छ एकदम वाच गरेर फेरि वारै सप्लाई आउँछ कि त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। इन्डिभिजुअल स्टकको चाहिँ राम्ररी हेर्नु होला भन्न चाहेँ। त्यसपछि दोस्रो राम्रो गरेको डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्क चाहिँ अब दुइटै कुरा छ है यसमा, लो क्याप भएकोले गर्दाखेरि ट्रेडरहरूको पनि यस छनौटमा पर्छ नै पर्छ। अब राम्रा फन्डामेन्टल भएका ब्याङ्क त यसै पनि बढ्ने भए। ल हेर्नु त यस्तो राम्रो छ। अब यसमा पनि यो एकै दिनको क्यान्डलले ठ्याक्कै मिड ब्यान्डबाट सुरु भएर अप्पर ब्यान्डलाई माथि तन्काएर अथवा इभन यसलाई त ब्रेकआउट गरेर माथि गइसक्यो भनेपछि अब यहाँ आरएसआई पनि 61मा छ, एकदमै ट्रेन्डिङ जोनमा छ। यो चार्ट हेरेर चाहिँ कुरा गर्ने हो भने मजाले चाहिँ यसले केही न केही रिटर्न दिन्छ भन्ने कुरा चाहिँ देखिन्छ है त, किन्दा हुन्छ भन्ने टाइप भनौँ न। अब होटल एन्ड टुरिज्ममा पनि यो बन्दीपुरको मात्रै प्रभाव होला, एकपल्ट हेरौँ ल।
अब एउटा बन्दीपुर मात्रै हो भने त ए होइन रहेछ, आज होटल एन्ड टुरिज्म सबै बढेछन् नि त। बन्दीपुर, केडिएल, एचएसडी, ओएचएल सबै नै बढेछन् आज। ल ओके, होटलमा हरियाली छ। ल अब हेरौँ चार्टले कसरी देखायो होटेल। ओके, होटलमा पनि त्यही हो, अप्पर ब्यान्डलाई पनि ठेलिदियो, यो खुम्चिसकेको। आरएसआई यस्तो मजाले जाँदैछ भने एमएसिडीले बल्ल बाई सिग्नल दिन खोज्दैछ। त्यसले गर्दाखेरि अरू केही दिन हामीले चाहिँ जस्तो यो 7516 अङ्कको नजिकैको रेसिस्टेन्स चाहिँ हामीले अब भेट्छौँ होला जस्तो छ, किनकि यो त अब यसलाई ब्रेकआउट गरिसक्यो भन्ने हिसाबले यसमा पनि राम्रै चाहिँ ट्रेन्ड चल्ने जस्तो देखियो। त्यसपछि हाइड्रो पावर, अब हाइड्रो पावर त फेरि कुरा गरी साध्यै छैन भनेको यो चाहिँ ट्रेडरको पनि इन्भेस्टरको पनि एकदमै आशाको सेक्टरै हो। ल हेर्नु त एकदमै राम्रो छ। तपाईँले हेर्नुभयो भने यो पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि एकै दिनको क्यान्डल गइसक्यो। यहाँ आरएसआई पनि अब मजासँगले 50भन्दा माथि 53 नै पुग्यो। यता एमएसिडीले पनि बाई सिग्नल दिएको अवस्था छ भनेपछि हाइड्रो पावरमा पनि हामीले धेरै कुरा गर्नुपर्ने मैले देखिनँ। इन्भेस्टमेन्ट इन्डेक्स पनि 1.25। इन्भेस्टमेन्टमा हेरौँ त को बढ्यो अथवा कसले बढायो, किनभने यसमा त सबै बढेछन् होइन, यसमा त कुनै आइपिओबाट भर्खर आएको त किता छैन। एनआरएन, हात्ती, एचआइडिसिएल, सिएसडिसी, निफ्रा, ल सब बढे। सबभन्दा धेरै चाहिँ एनआरएन नै बढेछ आज होइन, त्यो चाहिँ हामीले यहाँ देख्यौँ। ओके, इन्भेस्टमेन्ट ल यो पनि एकदमै अब देखिहाल्नु भने यहाँ पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि ट्रेन्डिङ जोनमा, आरएसआई पनि ट्रेन्डिङ जोनमा 50भन्दा माथि भने चाहिँ एमएसिडीमा बाई सिग्नल भनेपछि इन्भेस्टमेन्ट पनि मजासँगले सेटअप बन्दै नै गयो होइन। अब तपाईँले हेर्ने 1%भन्दा माथिका सिधे फाइनेन्स इन्डेक्स पनि 0.83 बढेको रहेछ होइन। फाइनेन्स, ओके, फाइनेन्सको पनि त्यही हो, उस्तै नै कुरा छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट माथि, आरएसआई 54तिर, एमएसिडीले बाई सिग्नल भनेपछि मार्केटले अलिकति सबै सेक्टर समेटेर अगाडि बढे जस्तो देखियो होइन। त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ है, कस्तो छ भनेर। त्यसपछि ब्याङ्किङ पनि 0.67। अब ब्याङ्किङ चाहिँ अब हाई क्याप पनि यत्रो बढ्नु भनेको चाहिँ अर्को पोजिटिभ कुरा हो है, किनभने यो त प्लेयरले चलाउन सक्दैन ब्याङ्किङ त। ल यहाँबाट झरेर फर्क्यो माथि, आरएसआई 57, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि माथि नै मजाले क्यान्डल, बुलिस क्यान्डल, यतापट्टि बाई सिग्नल कन्टिन्यू। आज त्यो हिस्टोग्राममा हिजो लाइट भएको बार पनि आज एकदम अर्को डार्क को जन्म भयो भनेपछि एकदम मजासँगले ब्याङ्किङले पनि राम्रो कुरा, राम्रो छाँट देखायो। त्यसपछि अब हामीले हेर्नु पर्यो लाइफ। खासमा अब एकै दिनको भन्दा पनि यो केही दिनको जोड हुन्छ। अब लाइफमा चाहिँ अलिकति जोड गर्न खोज्दैछ, तर तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भने अलिकति रिस्क लिनेले चाहिँ यस्तो तलबाट उँभो फर्किएपछि किन्न थाल्दाखेरि अलिकति मार्जिन चाहिँ बेसी हुन्छ है। जस्तो भोलि चाहिँ तपाईँले यो माथि 50 पर्खिँदाखेरि त प्राइसले पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ र तपाईँ अलिकति पोजिसनल ट्रेड अथवा चाहिँ इन्भेस्टमेन्ट हो भने त तपाईँले यस्तैमा किन्दाखेरि चाहिँ तपाईँलाई हेर्नु त यो मार्जिनको कुरा गर्ने हो भने जस्तो मानिलियो अब भोलि यो बिन्दुमा खुल्यो र तपाईँले किन्नु हो भने त नजिकैको रेसिस्टेन्स त अब यसलाई त मान्नै पर्छ। यो मान्दा पनि तपाईँको 6-7% चाहिँ यतिमै नाफा हुन्छ। यो भने 2-3 दिनमै हुनसक्छ यस्तो हो भने त्यो कुरा चाहिँ विचार गर्न सकिन्छ। ट्रेडिङ हामी नहेर्ने हो, म्युचुअल फन्डको काम छैन। नन लाइफ पनि अब नन लाइफमा पनि डराउँदै डराउँदै यो बोनस 1-2 वर्ष बाँड्न सक्दैन भन्दै चलिरहेछ। तर यसमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ अस्तिको डिसास्टरको क्लेम चाहिँ जसको इन्सुरेन्समा कम छ अथवा निल छ तिनीहरू चाहिँ लिँदा हुने हुन्छ। त्यसको कारण चाहिँ के भने अब यो नन लाइफको चाहिँ इन्सुरेन्स बिजनेस बढ्दैछ नि त, मान्छेले डरले इन्सुरेन्स गर्न जाने भइसक्यो होइन। त्यो कुरा चाहिँ विचार गरेर पनि हामीले गर्न सकिन्छ। मैले माइक्रो फाइनेन्स हेरेको छैन जस्तो लाग्यो। माइक्रो त झन् छुट्याउनै हुँदैन भन्नुहुन्छ। माइक्रोमा पनि एकदमै बाई टाइम भयो मेरो विचारमा, किनभने अब अझै माथि गएपछि प्राइसहरू धेरै नै बढ्छन्। अब भोल्युमले पनि यस्तो मजाले सपोर्ट गरेको छ, सबैतिर बाई सिग्नल चाहिँ क्लियरली नै छ। अब यहाँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि, यहाँ आरएसआई 50भन्दा माथि, एमएसिडीको buy signal, green bar, everything चाहिँ रेडी छन्। भनेपछि अब यस्तो अवस्थामा त हामीले सेक्टरको बेसिसमा त नकिन्ने भन्ने कुरा अथवा किन्ने आएको छैन भन्न मिल्दै मिल्दैन। सबै हेरिसक्यो कि क्या, हाइड्रो पावर इन्भेस्टमेन्ट हेऱ्यो, लाइफ हेऱ्यो, म्यानुफ्याक्चर, ओके यहाँ रहेछ।
अदर हेरिएन छ। ट्रेडिङ त मैले नहेर्ने भनि नै सकेँ, अब धेरैजनाले नहेरे पनि हुन्छ पनि भन्नुहुन्छ, किनभने त्यसमा रिटेलर हो हामी त्यति पस्दैनौँ। ओके, सो अदर्समा पनि ठिकै छ होइन। पहिले अदर्सको चाहिँ कुन कुन कम्पनी बढे अनि मात्रै भनेर म हेर्छु ल, किनभने यो एकदम महत्त्वपूर्ण कुरा हो क्या। टिटिएल हेर्नु त, यो नयाँ नयाँ नै हो, उस आइपिओबाट लिस्ट भएको, त्यो आज धेरै नै बढेछ भने पुरानो एनडब्लुसिएल यस्तो मजाले बढेको छ, एनआरएम पनि बढ्यो, एमकेसिएल पनि मजाले बढ्यो, झापा सबै नै बढेका छन्, एकदमै राम्रो सही छ है त। सो यो आधारमा चाहिँ हामीले अब अदर्सको पनि यहाँ अब बाई सिग्नल, सरी यहाँ चाहिँ बाई सिग्नल दिए, कन्टिन्यू नै छ भनौँ न। अलिकति अब यो बार चाहिँ लाइट भएको छ, सायद भोलिको मार्केट सुध्रियो भने यो डार्क हुन्छ। तर अब यस्तो राम्रो भोल्युमसहित अब आजको क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि छोइसकेको हुनाले अदर्सका पनि तपाईँका कुनै स्टक छन् भने सेक्टर वाइज चाहिँ सपोर्टिभ भयो है भनेर भन्न सकियो। अब तपाईँले थुप्रै स्टकहरू हेर्नु भन्नुभएको छ, अब यो धेरै कुरा चाहिँ हेर्न अहिले मैले धेरै चाहिँ हेरिनँ, यी नयाँहरूमा एकदमै कम हुन्छ होइन, र यिनीहरू सर्किट पनि लागेको छ। हिजो सायद बन्दीपुर हेरिदिनु भनेको रुरु, बन्दीपुर र रुरु, सबभन्दा पहिले रुरु नै हेर्छु, किनभने रुरु चाहिँ यो पुरानो हो नि त, यसमा केही छ भनेर बिहान मलाई सोध्दै हुनुहुन्थ्यो। ए हिजोसम्म त घटेकै रहेछ, एकै दिनमा नै यस्तो राम्रो भोल्युमसहित चाहिँ यो बढेको रहेछ। तर अब एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि, जस्तो हेर्नु त तपाईँले लगभग चाहिँ यो एउटा रेसिस्टेन्स लेभलमा आएको छ, तर अब लगभग मात्रै हो, किनभने यहाँ अलिकतिको यहाँ अप्सन छ 749 होइन। त्यसपछि तपाईँले अलिकति परको अग्लो भनौँ न अब विकलाई हेर्ने हो भने 770, तर अब यसरी कुनै यो मुभ आउने छ भने यो सबैलाई ब्रेकआउट गरेर जान सक्छ, त्यसले गर्दा वाच चाहिँ गर्न सक्नुहुन्छ। तर कमसेकम 12 बजीसम्म चाहिँ हेर्नु होला है। यसले अब एकै दिन कसैले बेच्नलाई यत्रो भोल्युमसहित ल्याएका छन् र भोलि सप्लाई आयो भने चाहिँ डराउनु पर्यो, नत्र भने चाहिँ यो पनि अलिकति राम्रै गर्छ जस्तो लाग्यो। र अर्को चाहिँ बन्दीपुर है, हुन चाहिँ मैले डे टाइममा पनि बन्दीपुर एकजना मित्रलाई हेरिदिएको थिएँ होइन। अब बन्दीपुरको चाहिँ तपाईँले हेर्नु हो भने अब चार्ट त बन्दैन यसको, तर अब एउटै यसको पोजिटिभ कुरा चाहिँ बन्दीपुरको के छ भने जस्तो रेसिस्टेन्स चाहिँ यतिमै थियो नि त होइन, यसलाई ब्रेकआउट गरेर गएपछि त कहाँसम्म जान्छ भन्ने छैन। अब यो लकिङ खुल्नुभन्दा पहिलेको अब टुरिज्म सेक्टर यो ग्रो गर्दै गर्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ 1000 त यो पुगि नै हाल्छ होइन। हिजो अस्तिदेखि नै हामीले 1000को कुरा त गरि नै रहेको हो, तर अलिकति 1000भन्दा पनि माथि गएर कम यसले चाहिँ 1500सम्मको र्याली चाहिँ क्याच पनि गर्न सक्छ है, ओभरअल मार्केट पोजिटिभ भयो भने भन्ने चाहिँ मलाई लाग्छ। अब एसवाई प्यानलको हामीले हेरिसक्यौँ, एकदमै माथि गइसक्यो, नहेरौँ। सेलको पनि हामीले हेरिसक्यौँ, मैले 1000भन्दा माथि बेच्ने भनेको थिएँ, 1000भन्दा माथि त आजै पुगिसक्यो, तर अझै जान्छ होला, तैपनि सेल हेरौँ न, तपाईँहरूले सेल पनि सोधिरहनु भएको छ। तर अब यसमा चाहिँ अलिकति यसको पनि फ्युचर भनेको चाहिँ जस्तो यसले त यो त ब्रेकआउट गरेर गइसक्यो होइन, हिजो लगभग यहीँतिर बसेको थियो, आज लोवर प्राइस अलिकति रिजेक्सन छ, अप्पर विक नै बनेको छैन र आज भोल्युम अलिकति हिजोभन्दा कम आएको छ र त्यसको अर्थ चाहिँ मान्छेले बेच्न नखोजेका हुन् कि भनेर पनि अर्थ लाउन सकिन्छ। र यो चाहिँ अब यसको लिमिट कहाँ भन्ने त छैन रेसिस्टेन्स, त्यसले गर्दा यसले पनि 1500सम्मको चाहिँ तताउन सक्छ। एउटा म तपाईँलाई यसको चाहिँ मुक्तिनाथ एमकेसिएल, मुक्तिनाथ कृषि कम्पनी पहिले कतिसम्म पुगेको रहेछ त्यो हेरौँ होइन। अब अहिले पनि मुक्तिनाथ कृषि कम्पनी 1400 छ। अब यिनीहरू उस्तै उस्तै कम्पिट गर्ने कम्पनी हुन सक्छन्, त्यसले गर्दा यसले पनि सेलले पनि 1500को चाहिँ एउटा बिन्दु चाहिँ कति न कतिखेर पुर्याउँछ, तुरुन्तै नपुर्याए पनि जस्तो चाहिँ मलाई लाग्छ। ल अब कन्क्लुजनको कुरा गरौँ। तपाईँले भन्नुभएका स्टकहरू सबै हेरौँ भने त यहाँ आज एक दिन जान्छ। बरु म त्यो तपाईँको प्रश्न, तपाईँको जिज्ञासावाला मा मेरो विचार भन्ने सिरिजमा त त्यो लिएर आउने प्रयास गरौँला, आज नभ्याए पनि भोलि। र अहिले कन्क्लुजन कुरा गर्दा चाहिँ मार्केटले एकदमै आजको चाहिँ ओभरअल स्टाइल हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखायो। स्टाइल भनेको जुन यो बढ्ने स्टाइल छ अनि अल सेक्टर कभर छ अनि केहीमा पोजिटिभ सर्किट लागेर बाँकी चाहिँ यत्रो स्टकहरू एउटा राम्रै तरिकाले चाहिँ बढेको, साह्रै थोरै मात्रै डिक्लाइन, तर डिक्लाइन भएकोमा पनि भनौँ न 2.5 जस्तो मात्रै पर्सेन्ट म्याक्सिमम् डिक्लाइन भएको। यो सबै कुरा हेर्दाखेरि चाहिँ मार्केटले केही दिनलाई चाहिँ गति लिन खोजे जस्तो छ।
तर अब हाम्रो होसियारी चाहिँ के भने धेरै दिनदेखि मार्केट एउटा साइडवेजको नेचरमा भएको हुनाले अघि मैले जुन टेक्निकल चार्टमा नेप्सेको चार्टमा हेरेर चाहिँ बिन्दुहरू भनेको छु, त्यसलाई चाहिँ वाच गर्दै हामीले अलिकति सर्टर टाइम फ्रेमका स्विङ ट्रेड र अनि पोजिसनल ट्रेड र इन्भेस्टमेन्टलाई त केही केही किन्दै गर्न सकिन्छ र अलिकति कमाउने मौका चाहिँ दिन सुरु गरेको हो जस्तो लाग्छ। किनभने हिजो आज नै पनि अलिकति हिजो र हिजोको भन्दा आज भनौँ न अलिकति निकै नै राम्रै नै कमाइ भएको अवस्था चाहिँ छ धेरैजनाको धेरै स्टकमा, नाम चलेका स्टकमा भनौँ न। ल आजलाई यति नै। तपाईँलाई फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ मैले भने। अर्को भिडियोमा अवश्य भेट हुनेछ। तपाईँ हेर्दै कमेन्ट गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।